कति दुःख र पालेको हुन्छ होइन एउटा सन्तान, एउटा छोरीलाई हुर्काई बढाई 10 धारा दुध खानिदिएर त्यो जन्माएको त्यो आमालाई अहिले कस्तो भइरहेको होला।
अनि पाले, हुर्काए, पढाए बढाए होइन। अनि कस्तो भइरहेको होला।
पराईको घर गएको 6 महिना नबित्दै आफ्नो छोरी मरिसक्यो भन्दा त्यो कसरी सहने होइन, कति गाह्रो हुन्छ होला।
अनि
यस्तो त 3-4 जनाको घटना घट्यो।
श्रीमान भनेको त आफूसँग सँगै सँगै बित्ने,
रक्षक हो नि त श्रीमतीको।
हजुर।
अब यस्तो होइन, जीवन सङ्गिनी भनेको अब
आत्महत्या गरे चाहिँ होइन,
होइन, यो केही
हजुर।
होइन, त्यो चाहिँ होइन, केही न केही कारण
न केही कारण छ।
छ होइन, होइन
छ।
महिलाले बोल्नु, हामीले भन्दा पनि अझै होइन।
कसैले आत्महत्या गर्छ त भनेकै केही रिजन नभइकन बिहे गरेर केही समय नबित्दै होइन 24-25 वर्षको मान्छेले आत्महत्या गर्नु भनेको स्वाभाविक कुरा हो त?
ल ओके ल
किन आत्महत्या गर्छन् त होइन? बिहे गरेर गएको त्यो मेहेन्दीको रङ पनि नसुक्दै आत्महत्या गर्यो भनेपछि भनौँ न मान्छेले त्यत्तिकै आत्महत्या गर्छ होला त?
गर्दैन नि, केही न केही कारण त हुन्छ होइन।
अँ अँ
कारणको कारणले
केही न केही भएर त होइन। अब बाबुआमाले हुर्काएर बढाएर छोरीलाई होइन अब त्यत्रो बनाएर पराईको हातमा सुम्पिदिने, अनि सुम्पिएको 5-6 महिना नि बित्न नपाउँदै त्यो छोरी मर्दा त्यो बाबुआमालाई कस्तो पीडा हुन्छ होला क्या।
एकदमै पीडा हो नि, पीडाको कुरो हो नि त।
हजुर होइन, एकदमै दुःख लाग्दो कुरा होइन। यस्तो यस्तो हाम्रो नेपाली समाजमा किन यस्तो यस्तो घटना घट्छन् होइन?
घटना
दिन दुई गुणा बा पनि यता बोल्नु, बा यता आएर भनिदिनुहोस् न, यस्तो घटनाहरू किन घट्छन् होला हाम्रो समाजमा?
अब कलि व्यक्त भएको हो।
हजुर।
त्यो बिहे गर्ने बित्तिकै छोरीले आत्महत्या चाहिँ कहिले पनि गर्दैन।
हजुर।
त्यो चाहिँ आत्महत्या होइन, जे पनि हुनसक्छ त्यहाँ।
हजुर, जे पनि हुनसक्छ होइन, अनुसन्धान त हुँदैछ, 5 जना पक्राउ पनि परेका छन्। हजुर।
तर यही छ हाम्रो नेपाली समाजमा, जति नै हामीले बोले पनि जे जे भए पनि मर्ने मान्छेपट्टि कोही लाग्दैन।
हजुर। हजुर।
जो जिउँदा छन् त्यसैलाई अलिक दिन समाए जस्तो गर्छ, फेरि छोडिदिन्छ, छोड्नु चाहिँ त्यस्तो चाहिँ भइराखेको छ।
हजुर। हजुर।
तर बिहे गर्ने बित्तिकै आत्महत्या गरे चाहिँ होइन,
होइन, यो केही
हजुर।
होइन, त्यो चाहिँ होइन, केही न केही कारण छ।
न केही कारण छ।
छ होइन त।
छ।
आमा आउनु त खैरेनी आमा, ल ल
आमा एकचोटि बोल्नु हजुर।
हजुर, यो मेरी छोरी भन्ने एउटा ऊ छ कि सिरियल गरिरहेको छु।
भनिदिनुहोस् होइन। यो घटनाहरू हामीले मेरी छोरी भन्ने बनाइरहेछौँ होइन।
मैले अनिखेरि भोलि चाहिँ हजुरको म उसलाई पनि बोलाउँछु ल, मम्मीलाई, आमालाई
हामीले मेरी छोरीमा कति कथा व्यथा होइन राखेका हुन्छौँ, समाजमा घट्ने रियल स्टोरी होइन। तर भनौँ न यस्तो यस्तो घटनाहरू घटिरहेका हुन्छन् कि अहिले पुजा धानुकको बिहे भएको केही समय नबित्दै आत्महत्या गरिन् भन्ने कुरा आयो होइन, तर
पनि बोलाउँछु। कागजपत्र कम्पनी के के चाहिन्छ होला नि होइन।
हो।
रियलमा उनले आत्महत्या नै गरिन् होला त? के लाग्छ तपाईँलाई?
होइन होला, म त यो पताउँदिनँ, किनभने भर्खरै अब बिहा गरेको 6 महिनामै अब आत्महत्या त कसले गर्छ त?
किन हो नि
त्यो
होइन।
कसैले गर्दैन
भित्र चाहिँ केही न केही त्यो घटना चाहिँ छ।
हजुर।
होइन।
यो कुनै कोही न कोही हातमा छ।
किन भन्दा श्रीमानसहित 5 जना पक्राउ पनि परेका छन्, आफन्तले
कि दाइजोप्रति
परेका छन्।
माइती पक्ष,
हो कि
हो कि
अब जे पनि हुनसक्छ के
दाइजोप्रति पनि हुन सकिन्छ होइन।
हुनसक्छ।
यो नेपाली समाजमा त जे
हो,
हुने नि।
पनि घटना घट्छ होइन। किन भन्दाखेरि पूजाले भनिहाल्यो दाइजोको कुरा होइन, त्यस्तै गरी कोही डक्टर इन्जिनियर भएका मान्छेहरूले पनि आफ्नो श्रीमतीलाई चाहिँ दाइजोकै कारणले गर्दा मारेको घटना
हुने नै त्यही पनि होला।
मारेको पनि छ
पनि
मारेको घटना पनि छ।
होइन,
धेरै देखेका छौँ होइन हामीले यो नेपाली समाजमा।
हो,
जे पनि हुनसक्छ, तर यो आत्महत्या चाहिँ भन्न मिल्दैन
मिल्दैन।
मिल्दैन,
होइन।
यसलाई केही न केही होइन
न
केही न केही छ।
छ के छ, नत्र यो होइन बिहा गरेको केटी हातको
हो त, हो भक
अनि नहट्नु।
मेहन्दी पनि नहट्नु अनि मर्नु के कारण?
अँ
कारण नभइकन मान्छे मरिँदैनन्।
हो नि, हो नि,
यसमा केही न केही राज छ।
हो त।
छ।
बाबुआमाले कति दुःख र पालेको हुन्छ होइन एउटा सन्तान, एउटा छोरीलाई हुर्काई बढाई 10 धारा दुध खानिदिएर त्यो जन्माएको त्यो आमालाई अहिले कस्तो भइरहेको होला।
अनि पाले, हुर्काए, पढाए बढाए होइन। अनि कस्तो भइरहेको होला।
पराईको घर गएको 6 महिना नबित्दै आफ्नो छोरी मरिसक्यो भन्दा त्यो कसरी सहने होइन, कति गाह्रो हुन्छ होला।
अनि
यस्तो त 3-4 जनाको घटना घटिसक्यो अहिलेको यो 83 साल लाइकन होइन। त्यस्तै महिलाहरू आत्महत्या गरेर काहीँ दुरुस्थान भएर मरेको 3टा भइसक्यो। सेम भनौँ 6-6 महिनामा त्यो मृत्यु भएकै झापामा एउटा, अहिले एउटा भनेपछि 2टा भइसक्यो। भनेपछि यस्तो घटनाहरू चाहिँ किन नघटेको आजको 21औँ शताब्दीमा पनि किन यस्तो भएको होला है?
भइसक्यो। खै के किन हो, किन हो, केही भन्नै सकिँदैन।
भनिन्छ नि त नारीलाई चाहिँ बढी अधिकार दियो अरे, नारीले जे भन्यो त्यही हुन्छ अरे भन्छन्।
त्यो यस्तो के हामी नारी कहीँ सेफै छैनौँ के, कहीँ सेफ छैन हो किन भन्नु न
हजुर। हो हो, श्रीमान भनेको त रक्षक हुनुपर्ने नि होइन, त्यही नै राक्षस भएपछि।
होइन। उनी त झन् रावण, उनी रावण
हजुर, त्यही कारणले गर्दा यस्ता यस्ता घटनाहरू चाहिँ घटिरहेको छन्
हो।
हो।
होइन। श्रीमानलाई त भगवान् भनिन्छ होइन, किनभने बाबुआमाले त रक्षा गरोस् भनेर पठाएको हो नि त आफ्नो सन्तानको। ऊ अर्की बुहारी पनि आइन होइन, रक्षा गरोस् भनेर चाहिँ पठाएको हुन्छ नि त आफ्नो सन्तानको त होइन।
बुहारी पनि आइन्, आइन् बुहारी।
बाबुआमा पछिको रक्षक भनेको त श्रीमान हुनुपर्ने नि, तर श्रीमान नै यसरी भक्षक भइदिँदाखेरि होइन श्रीमतीहरू त्यसरी मर्नु पर्दा, भर्खरै बिहे गरेको 6 महिनामै श्रीमती कोही मर्छ भने होइन, यहाँ गल्ती कसको त, दोष कसको त होइन?
हो नि, हो नि,
आत्महत्यै गरिन् भने पनि बिना रिजन त आत्महत्या गरिनन्, केही न केही त पर्यो।
केही न केही छ होला।
यस्तो पनि होला सविता म्याम।
हजुर।
फेरि अहिले फेरि धेरै छपट्टि यस्तै प्रथाहरूको बारेमा अथवा के भने भेदभावको बारेमा पनि हुनसक्छ।
हजुर।
जस्तै अब इन्टरकास्ट बिहे भयो भने त इन्टरकास्ट भनेर त्यो अब जस्तै
हजुर,
हेला गर्ने
अब
त्यो हुन्छ।
होइन
छोरीले चाहिँ अब इन्टरकास्टसँग गरेछ भने त आज के अरे आजदेखि त मेरो लागि मरिस्, म तेरो लागि मरेँ भनेर दबाब पनि दिएको हुनसक्छ होइन।
अँ हो हो हो, त्यो हुनसक्छ। तर पुजा धानुकको केसमा चाहिँ त्यो नभएर त्यो अलगै माघी विवाह नै हो।
उसको त मागी बिहा नै हो नि होइन, मागी बिहा नै हो नि, धुमधाम बिहा छ नि त
मैले
अनि 6
उसको।
चाहिँ बिहे गरेको छैन र मलाई त्यस्तो मामिलामा चाहिँ थाहा पनि छैन है।
महिना। हजुर
म चाहिँ के भन्न चाहन्छु भने
होइन, तर पनि यसरी एउटा ल भन तिमीले बिहे गरेको छैनौ होइन,
सुनेको छौँ नि।
हजुर,
तिमीले कसैसँग बिहे गरेर गयो, आफ्नो नयाँ जिन्दगी सुरुवात गर्न गएको हो नि त। भर्खर बिहे गरेर जानु भनेको त आफ्नो जिन्दगी सुरु गर्नु हो नि।
हो नि त।
जिन्दगी सुरु गर्न जाँदै गर्दा चाहिँ एक्कासी भनौँ न 5-6 महिना नबित्दै आत्महत्या गर्नु पर्यो या मारिनु पर्यो भने त्यो गल्ती कसको हुन्छ? त्यो घर परिवारको हुन्छ कि कसको हुन्छ?
घर परिवारको त
घर परिवारको
घर
एक
हो,
गल्ती हो नि
परिवारकै
नम्बरमा त उहाँको श्रीमानको गल्ती हो।
त्यही हो नि त। अँ हो, त्यही भएर पक्राउ परेका छन् नि त आज।
किनभने श्रीमान भनेको त आफूसँग सँगै
हो नि त।
रक्षक हो नि त
सँगै बित्ने,
हजुर।
श्रीमतीको।
अब यस्तो होइन, जीवन सङ्गिनी भनेको अब जस्तै भनौँ न, सँगै पछि बुढाबुढी हुँदासम्म सँगै जिन्दगी बिताउने आफ्नो फिलिङ्सले कति के गरेर लिएको हुन्छ, उसले त गर्नुपर्ने हो नि त।
अँ हो, सात जुनीसम्म भनिन्छ
तर किन चाहिँ उहाँहरूले चाहिँ भएन।
होइन। उसले रक्षा गर्नुपर्ने ठाउँमा चाहिँ आज होइन के के हुन्छ, रिजन के हुन्छ त थाहा छैन होइन।
जब यस्तो अरे के, छोरा मान्छेहरू राम्रोको हातमा पऱ्यो भने रानी, नराम्रोको हातमा पऱ्यो भने खरानी हुन्छ अरे नि
तर हजुर,
खरानी
त
छोरी मान्छेको जिन्दगी होइन त।
हुन्छ, खरानी जिन्दगी हो नि।
छोरी मान्छेको जिन्दगी।
हो त, राम्रो मान्छेको हातमा पर्यो भने
त्यही भएर दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने
रानी हुन्छ।
हजुर
अलिक दिमाग पुऱ्याएर र राम्रोसँग मात्रै बिहे गर्नु होला, अलिक राम्रो मान्छेहरू हेरेर मात्रै,
मान्छे हेरे।
हेरेर बुझेर अब जिन्दगी कसरी उसँग
हेरेर बुझेर, नत्र भए बिहे
हजुर
काट्ने।
नगरिकन आफै केही गरेर बस्दा पनि हुन्छ।
हो।
हजुर। होइन, अब के गर्नु होइन, कोहीबाट नै सुरक्षित नहुने भइसकेपछि होइन, अब आजको 21औँ शताब्दीमा त आफ्नै बाउबाट छोरी सुरक्षित नहुने जमाना आइसक्यो होइन। कतिपय घटनाहरू हामीले देखेका छौँ कि आफ्नै बाउले चाहिँ आफ्नै छोरीलाई चाहिँ बलात्कार गरेर यो गर्यो भन्ने घटनाहरू आएको छ।
आइसक्यो।
भनेपछि यहाँ त यो समाजमा चाहिँ छोरी नारी होइन, हामीले अब आज मेरी छोरी टाइटलमा हामीले सिरियल गरिरहेको छौँ, पारिवारिक विषय होइन। यसरी भनौँ छोरी मान्छे कोहीबाट सुरक्षित छैन क्या। जसलाई रक्षक मानेको हुन्छ, जो भगवान् मानेको हुन्छ, त्यो अपत्यारिलो ताराले होइन पाराले चाहिँ उही चाहिँ भक्षक भइदिइरहेको हुन्छ क्या हाम्रो समाजमा।
उही र
हो।
कस्तो अचम्मको होइन, कस्तो विडम्बना क्या। हामी यसरी खुलेआम भएर हिँड्नु पाउने पनि जमाना छैन होइन। यहाँ त कहीँबाट कोहीसँग सुरक्षित नै नहुने भयो क्या होइन त।
छैन।
खुलेलाम भएर बोल्न पनि नपाउने भयो अब
छैन।
अँ
हामी होइन त, भनेपछि
नपाउनु भयो हो।
एकदमै।
खुला भएर हिँड्न पनि नपाउने भयो।
बाहिर देख्दाखेरि होइन मान्छेको हुन्छ नि, हामीले धेरैजनाको केस बोल्दा हामीले अमेरिका ममता काफ्लेको पनि केस बोलेका थियौँ होइन।
अनि के चाहिँ गर्नु हामी?
बाहिर हेर्दा टिकटक बनाएको हुन्छन् क्या परिवारको, एकदमै हाँसी खुसी, त्यो परिवारमा केही पीडा छैन जस्तो देखिन्छ होइन, तर भित्रभित्रै खाइरहेको हुँदो रहेछ के।
तर भित्रभित्र खाइरहेको हुन्छ।
खाइरहेको हुँदो रहेछ।
बाहिरी देखाउनलाई बाहिर देखाउनलाई एकदमै खुसी होइन त।
यो कुरा चाहिँ फेरि साँचो पनि हो, सविता म्याम,
हो।
किनभने हामी बाहिर त जसको छेउमा नि हाँसेर हिँडेको भइन्छ, मेरो मनमा के बितेको छ कसलाई थाहा हुन्छ होइन, त्यो कुरा थाहा हुँदैन नि त,
अँ, हो हो, आफ्नो मनको पीडा हो। हो,
हो नि।
त्यही पनि हुन्छ के बाहिर देखाउ।
देखाउन चाहिँ के भनौँ न, देखिन चाहिँ बनावटीमा त एकदमै खुसियाली नै देखेको हुन्छ होइन।
हो,
श्रीमान श्रीमतीको प्रायःको हुन्छ, टिकटक
हुन्छ।
जस्तै अब अहिले म यसरी हाँसी खुसी हिँडेको छु, तर मेरो मनमा के बितेको होला, कसले देखेको छ, कसले थाहा
बनाएको हुन्छन् होइन, एकदमै खुसी साथ।
कसले थाहा
त्यही त।
भएको छ होइन, त्यही हो।
छ तिम्रो मनमा के छ, मेरो मनमा के छ, उसको मनमा के छ, अब उनको मनमा के
कसैको मनका कुरा कसैले बुझिँदैन,
हजुर
छ, के थाहै होइन छैन नि।
त्यो हो। तर यो हत्यारालाई यत्तिकै छोड्न हुँदैन के
हुँदैन।
हजुर,
मेरो विचारमा होइन।
तर हामीले जति बोले जति कराए पनि यो सरकारले सुनिदिँदैन रहेछ कि।
यस्ता घटनाहरू
यो कुरा चाहिँ मैले ख्याल पनि गरेँ। ल अब जति हामीले भने पनि सुन्दैन सरकारले, भन्नुभन्दा बरु नभन्ने बेस, बोल्नुभन्दा नबोल्ने बेस
होइन होइन,
होइन, तर त्योभन्दा पनि
भन्ने अवस्था आइसकिसक्यो।
होइन सरकारसम्म पुगोस् यो आवाज, हाम्रो त्यहाँसम्म
आफ्नो
पुग्छ पनि।
पुगोस् होइन, सबै जनताले हेरोस् र यसलाई छनौट गर्नु होइन, राम्रो सरसल्लाह दिनु।
हेरोस् बुझोस्। हो।
हजुर त्यही त होइन।
ल हस्।
त्यो यदि दोषी हो भने चाहिँ किन भन्दाखेरि पक्राउ त परिसकेको छ होइन, 5जना पक्राउ गरिसकेको छ, निष्पक्ष छानबिन गरेर चाहिँ त्यो किनभने आज पनि पीडित परिवारहरू
मान्छेको ज्यान जस्तो कुरा छ, नपक्रेर के गर्नु त,
अनि
अनिखेर राम्रोसँग छानबिन गरेर चाहिँ भनौँ न त्यो, किनभने मैले त के सुन्नमा आएको छ भने धरौटीमा छुटिसक्यो भन्ने कुरा छ होइन।
पक्रिनै पर्छ नि त्यस्तोहरूलाई त। त्यो पनि एउटा
यस्तो चाहिँ कदापि नहोस्, कसैको फुल जस्तो छोरीको मृत्यु भएको छ होइन, त्यो कारण त्यो कुरालाई चाहिँ खेलाची नलियोस्।
त्यही पनि सविता म्याम, अहिले घटना घटेको भनेको हामी छोरी मान्छेहरू नै प्रायः जस्तो मरेको अथवा के भएको मात्रै सुनिरहेको छ कि छैन।
हजुर हो हो एकदमै।
अहिले पुरुषको केही बरु पुरुष खासै देखेको छैन, महिला प्रायः धेरै पीडित भएको र धेरै महिलाको हत्याहरू भएको पनि हामीले देखिरहेको छौँ होइन।
हजुर हजुर हजुर, यो अहिले चाहिँ धेरै बढ्दै गएको छ।
हजुर, अनि
भर्खर भर्खर विवाहिता महिलाहरू आत्महत्या गरेको, आत्महत्या कि हत्या त्यो दुइटै भनौँ न, माइती पक्षले त जे पनि हुनसक्छ, त्यो घटनाहरू चाहिँ बढ्दै गएको छ क्या।
मारेको अथवा
तर यसलाई रोक्नु पर्ने हो के, खास गरी रोक्ने होइन, रोकेन भने त यो सबैलाई हानिकारक
हो
अनि हामी छोरी मान्छेहरू कमजोर, हुनु भनेकै तिनीहरूको कारणले हो, किनकि हामी खुलेलाम हिँड्न पाइँदैन, कसैसँग राम्रो तरिकाले बोल्न नपाउने अवस्था आइसकिसक्यो।
हो नि त।
अनि हामीले कसरी जिन्दगी कटाउने, कसरी जिन्दगी बिताउने? हामीले यो काम गर्छु भन्दा पनि अब खुट्टा तानिदिने मान्छेहरू धेरै
त्यहाँनिर रोकटोक होइन।
हो, छोरी मान्छेले केही काम गर्दा पनि नराम्रो दृष्टि होइन।
छ होइन, गएर अनि नराम्रो भन्छ, उल्टै हामीलाई नराम्रो देख्छ होइन। हामीले अलिकति यो भयो भने तै गलत, हामीलाई नि तै यस्तो तै उस्तो भन्ने सोध्छ।
हो, काहीँ केही भयो भने छोरी मान्छे गलत हुन्छ सबभन्दा पहिला होइन।
अनि हामी छोरी मान्छेले चाहिँ के राम्रो के अरे गर्नु नपाउनु हुने र हामी के खुलेला हिँड्न नपाउने हो र?
अँ त्यही त
हाम्रो अधिकार छैन र? होइन, हामी अनि हामीले सही कुरा गर्दा चाहिँ सबै यो समाजलाई नै हामी छोरी मान्छेकै गलत देख्छ कि, हामी छोरी मान्छेले बोलेकै गलत देख्छ कि।
त्यही त त्यही त त्यही त होइन। त्यो कारणले गर्दा चाहिँ पुजा धानुक जस्तो सबैले न्याय पाउनुपर्छ होइन।
हजुर,
त्यस्तै हो, उहाँ पूजा ठाकुर होइन।
पूजा धानुक उहाँ पनि फेरि पूजा ठकुरी हो, पूजा ठकुरी। हजुर,
अब होइन उहाँ पूजा धानुकको चाहिँ निष्पक्ष छानबिन होस् होइन। गलत भए यदि त्यो किनभने अपराधीलाई त्यसरी छोड्नुहुन्न, किन भन्दा कसैको फुल जस्तो छोरी होइन। हामी पनि भन्न चाहन्छौँ किनभने आज उहाँहरूको माइती पक्ष आन्दोलनरत हुनुहुन्छ, हामी पनि होइन जस्टिस फर पुजा धानुक पनि भन्न चाहन्छौँ। राम्रोसँग छानबिन भएर चाहिँ निष्पक्ष छानबिन होस् भन्न चाहन्छु।
न्याय पाउनु पर्यो जे हो पनि हाम्रो लागि चाहिँ।
न्याय पाउनु पर्यो पूजाले होइन। हजुर ल, जस्टिस फर पुजा धानुक भन है।
उहाँले न्याय पाउनु पर्यो।
1 2 3 go, justice for Puja Dhanuk.
Justice for Puja Dhanuk.